र अहिले नगरपालिकामा हामी नगरपालिकाको हिसाबले कुरा गर्दाखेरि नगरपालिकामा अहिले चाहिँ हामी लगभग गत वर्षदेखि सुरु भएदेखि अहिले हालको अवस्थामा 2619 जना हाम्रो नगरपालिकामा सङ्क्रमित भएको अवस्था छ। त्यसमा अस्पताल आइसोलेसनमा हाल चाहिँ 19 जना हुनुहुन्छ। त्यति बेला चाहिँ 404 जना आइसोलेसन केस थियो जम्मा हाम्रो, त्यसमा अहिले हाल चाहिँ 19 जना हुनुहुन्छ। अहिले होम आइसोलेसनमा हाम्रो 350 जना हुनुहुन्छ। हिजोको मितिसम्म हो यो 25 गतेसम्मको, वैशाख 25 गतेसम्मको। त्यसमा निको भएको केस 2189 जना छ भने निको हुने दर लगभग 84% हाम्रो निको भएको छ। र मृत्यु हाम्रो नगरपालिकामा आजसम्म कोभिड-19 सुरु भएदेखि आजसम्म 26 जनाको मृत्यु भएको छ, जसमा सङ्क्रमित भएका हाम्रा पुरुषहरू 1501 र महिला चाहिँ 1118 जना सङ्क्रमित भएको छ। यसरी 2619 जना हालसम्म टोटल हाम्रो अहिलेको डाटामा संलग्न भएको छ। त्यसमा नगरपालिकाले हालसम्म RT-PCR test लगभग 8927 जनालाई गरिसकेका छौँ। एन्टिजेन परीक्षण हामीले 1208 जनालाई गरिसकेका छौँ र आइसोलेसन केस चाहिँ टोटल अहिले हाम्रो 404 जना थियो। र दैनिक हामीले PCR test निःशुल्क रूपले सुरु भएदेखि आजसम्म निःशुल्क PCR test हामीले दैनिक 30-35 जनाको हामीले गरिरहेका छौँ। र अहिले सशस्त्र प्रहरी हस्पिटलमा एकदमै ठुलो चाप परेको हुनाले त्यति सङ्ख्यामा हामीले गर्न सकेका छैनौँ। अहिले चाहिँ त्यहाँ चाहिँ लोड बढी परेको हुनाले तैपनि त्यहाँका डाक्टर साहबहरूसँग समन्वय गरेर 30-35 जनाको चाहिँ व्यवस्थापन गरेका छौँ। र त्यसमा नगरपालिकाले सशस्त्र प्रहरी हस्पिटल बलुनसँग सहकार्य गरेर त्यहाँ चाहिँ हामीले सामग्रीहरू व्यवस्थापन गरेर त्यहाँका डाक्टर साहबहरू र त्यो हस्पिटलले हाम्रो नगरपालिकासँग सहकार्य गरेर त्यो कामहरू भइरहेको छ, जुन हाम्रो नगरपालिका अन्तर्गत वार्ड नम्बर 12 मा त्यो स्थापना भएको छ। र सुरुमा त अवस्थामा त्यहाँ हाम्रो नगरपालिकाको सिफारिस भएका व्यक्तिहरूलाई सहजीकरण भएको थियो र अहिले धेरै चाप बढेको हुनाले त्यहाँ अलिक कठिनाइ भएको छ। त्यसपछि हाम्रो यो मनमोहन हस्पिटलमा पनि हामीले अघि प्रवक्ताज्यूले भन्नुभयो अनुसार हामीले त्यहाँ आइसोलेसन सेन्टर, होल्डिङ सेन्टर, त्यसपछि क्वारेन्टाइन व्यवस्थापन गऱ्यौँ। हाम्रो त्यहाँ धेरै सामग्रीहरू त्यहाँ अझै पनि त्यहाँ छ र नेपाल सरकारले त्यसलाई चाहिँ आइसोलेसन सेन्टरको रूपमा परिणत गरिसकेपछि सम्पूर्ण संरचनाहरूलाई पुनर्निर्माण गरेर त्यसलाई महिनौ दिनसम्म, 2-4 महिनासम्म त्यसलाई चाहिँ चालु गरेको अवस्थामा थियो र सम्पूर्ण तयारी अवस्थामा छ। र आज म भर्खरै नगरपालिका मेयर फोरम, उपत्यका नगरपालिका मेयर फोरमको बैठकमा पनि म समावेश भएर आएको छु। र त्यसपछि लगत्तै हामी यो जिल्ला स्तरीय कोभिड-19 टिममा पनि हामी छलफल गरेर सिओ साहबको र जिल्ला समन्वय समितिका प्रमुखज्यूको बैठकमा हामी सबै जिल्ला समन्वय समिति जिल्लामा रहेका सम्पूर्ण प्रमुख मेयर साहबहरू र सम्पूर्ण प्रमुखज्यूहरूको उपस्थितिमा म आएको छु। र त्यहाँ हामीले कुरा उठाएका छौँ, धेरै कुराहरू उठाएका छौँ। त्यहाँ कुरा उठेकोमा चाहिँ अहिले हामीलाई तत्काल नगरपालिकाले सञ्चालन गरेका अस्पताल र त्यो होल्डिङ सेन्टरको रूपमा मैले नाम लिएको छु यसलाई। आइसोलेसन सेन्टर भन्नाले हामी पूर्ण रूपले भर्ना गरेर त्यहाँ पूर्ण रूपले सेवा दिन सक्ने अवस्था अहिले छैन। अहिलेको स्थितिमा हेर्दाखेरि, आजको स्थितिमा हेर्दाखेरि चाहिँ हाम्रो नगरपालिकाको पनि कुरा गर्दा अथवा अन्य जस्तो पनि आज बुझेर आउँदाखेरि चाहिँ अहिले 100 जनाको लागि 100 जनाको हामीले PCR test गऱ्यो भने 50 जना चाहिँ पोजिटिभ आएको केस छ भने मतलब 50% चाहिँ नागरिकमा काठमाडौँ उपत्यकामा चाहिँ अहिले चाहिँ पोजिटिभ केस आइरहेको अवस्था छ। भनेपछि हाम्रो नगरपालिकामा 1.75 लाख जनसङ्ख्या छ भने 1 लाख जनसङ्ख्यामा चाहिँ यो पोजिटिभ केस भन्ने बुझिन्छ। घरमा 10 जना छ भने 5 जना पोजिटिभ केस निस्किन्छ भन्ने हामीले अनुमान गरेका छौँ। त्यस कारण यो अनुमानमा भएको हुनाले एकदम कम्युनिटी लेभलमा एकदमै एकदम भास्ट के अरे तवरबाट चाहिँ यो फैलिरहेको अवस्था भएको हुनाले यसलाई नियन्त्रण गर्नको लागि अब हामीले हाम्रा पाइलालाई कसरी अगाडि बढ्ने भन्ने स्तरमा आज हाम्रो उपत्यका मेयर फोरम र जिल्ला कोभिड-19 टिमसँग चाहिँ हामी छलफल भएका छौँ। र त्यसमा चाहिँ सबभन्दा पहिलो कुरो चाहिँ अहिले देखेको, वर्तमान अवस्थामा देखिएको कुरा चाहिँ पहिला हामीले मास्क लगाऊ भन्नु पर्थ्यो अथवा विभिन्न अरू विभिन्न प्रक्रियाहरू हामीले अपनाएका थियौँ। त्यसमा चाहिँ अब अहिले चाहिँ धेरै कुराहरू यहाँ पनि उठिसकेको छ। अब आज हामीले चाहिँ मैले पनि त्यहाँ कुरा उठाएको छु। अब चाहिँ काउन्सिलिङ महत्त्वपूर्ण कुरा हो। अहिले चाहिँ बिरामीलाई कसरी त्यो चाहिँ उसको वातावरणको हो, उसलाई चाहिँ कसरी फलोअप गर्ने, टेलिफोन मार्फत अथवा भर्चुअल मार्फत अथवा चाहिँ विभिन्न दृष्टिकोणबाट त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने तर्फमा चाहिँ अब नगरपालिकाको स्थानीय सरकार र केन्द्रीय सरकारहरूबाट र त्यसको हटलाइनको व्यवस्थापन चाहिँ तत्काल हुनुपर्छ जस्तो मलाई लाग्छ। र अहिले नगरपालिकाले पनि त्यो टिम त गठन गरिरहेको छ, हाम्रो त्यो टिमले सञ्चालन गरिरहेको छ। हाम्रो नगरपालिकामा गत वर्ष पनि हामी त्यो सञ्चालन गरिरहेका थियौँ, अहिले पनि भइरहेको छ। र अब चाहिँ हामी सबै जनप्रतिनिधिहरू र सम्पूर्ण मिडिया साथीहरूले पनि, पत्रकार मित्रहरूले पनि अब चाहिँ कोभिड-19को त्रासमा होइन कि कोभिड-19लाई कसरी व्यवस्थापन गर्ने भन्ने किसिमको आत्मबल वृद्धि गर्नको लागि, यसलाई चाहिँ मनोबल वृद्धि गर्नको लागि यसलाई चाहिँ काउन्सिलिङको चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका रहेको छ। मलाई अहिले भर्खर पनि फोन आइरहेको छ, सामान्य रुगाखोकी लागेको छ, अलिकति ज्वरो, अक्सिजन चाहिँ 90 मात्रै पुगेको भनिएको छ, तर ऊ चाहिँ मलाई नर्विकमा भर्ना गरिदिन, ठाउँ खोजिदिन भनेर मलाई फोन गर्नु भएको छ। बरु पैसा मै तिर्छु, त्यहाँ नर्विकमा भर्ना आत्तिरहेको अवस्था छ। धेरै ठाउँबाट अहिले भर्खर फोन आएको छ, अक्सिजन सिलिन्डर चाहियो मलाई, मेरो त एकदम सिरियस भएको छ, मलाई त एकदम 80मा झरिसकेको छ मेरो अक्सिजन भनेर चाहिँ त्यस्तो किसिमको फोन आइरहेको छ। भनेपछि के त भन्दाखेरि उनीहरूलाई त्यस किसिमको काउन्सिलिङ, त्यस किसिमको व्यवस्थापनमा गर्न हामी चुकिरहेको अवस्था छ। त्यस कारण त्यसलाई म्यानेज गर्न हामी अभियन्ता साथीहरू, जनप्रतिनिधिहरू, पत्रकार मित्रहरू र सम्पूर्ण हामी चाहिँ सम्बद्ध पक्षीहरू र सम्पूर्ण नागरिकहरूले चाहिँ यसमा एकदमै जटिल ढङ्गले चाहिँ सोच्नु जरुरी छ जस्तो मलाई लाग्छ। र त्यसमा अब त्यसमा चाहिँ हामीले काउन्सिलिङलाई महत्त्वपूर्ण दिनुपर्छ। अब अक्सिजन सिलिन्डरको कुरा आएको छ। अब अक्सिजन सिलिन्डर चाहिँ व्यक्ति पछि दिँदाखेरि पनि अब 1 लाख अक्सिजन सिलिन्डर कहाँबाट ल्याउने? हाम्रो नगरपालिकामा 1 लाखलाई कोभिड भयो भने कसैलाई अक्सिजन दिने सम्भावना पनि छैन, अस्पतालमा भर्ना गर्ने सम्भावना पनि छैन। अहिले फेरि अस्पतालमा पनि महँगो भएको कुरा पनि आज हामीले प्रश्न उठाएको छु। मैले त्यहाँ आज फोहोर त्यो मिटिङमा बैठकमा कुरा उठाएको छु कि कुनै पनि हस्पिटलले एक दिन बसेर आएपछि 50,000 भन्दा बढी तिर्नुपर्ने, 2 दिन बसेपछि लाखौँ रुपियाँ तिर्नुपर्ने र 20-30 लाख रुपियाँ तिरेर आउनुपर्ने, यस्ता किसिमको चाहिँ कुराहरूमा कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुरामा सिओ साहबलाई मैले जानकारी गराएको छु र त्यो कुरामा तपाईँहरूले तत्काल नियन्त्रण गर्नु पर्यो। यो भएन भने त अस्पतालमा उपचार नपाउने, बेड नपाउने, अक्सिजन पनि नपाउने, एम्बुलेन्स पनि नपाउने, अब पाउने चाहिँ के हो त बिरामीले? त्यही कारण त्यस्तो किसिममा हामीले चाहिँ अब कसरी व्यवस्थापन गर्ने यो यस्तो अवस्थामा भनेर चाहिँ हामीले गम्भीर ढङ्गले छलफल गरेको छु। यो कुरा मैले उठाएको छु र यो महँगो उपचारबाट पनि नियन्त्रण गर्नुपर्छ भन्ने मैले उठाएको छु र हामीले त्यो कुराहरू सबैजनाले मेयर साहबहरूले पनि त्यो कुरा उठाउनु भएको छ। र मैले त्यहाँ के कुरा उठाएको छु भने अबको 15 दिन हामीलाई ठुलो सङ्कट छ भनेको छु मैले। 10 दिन यो 10-12 दिन अहिले लकडाउनले गएको छ, 7-14 दिन, अबको 15 दिन चाहिँ धेरै ठुलो सङ्कट हुन्छ, किनभने अब त समुदाय स्तरमा यो कोरोना फैलिसकेको छ। त्यसले चेन ब्रेक चाहिँ एकदम कडाइका साथ गर्नुपर्छ भन्ने प्रस्ताव राखेको छु र 10 दिनदेखि 15 दिनसम्म अबको यो लकडाउन चाहिँ एकदम कडाइका साथ चाहिँ सकिन्छ भने अझ बढी टाइट गरेर एक त्यो चेन ब्रेक गराउन सक्यो भने चाहिँ अनि त्यसपछि यसले चाहिँ अब त्यसपछि अनि चाहिँ कस्तो स्थिति छ त हाम्रो देशको भन्ने कुरा चाहिँ प्रष्ट रूपले चाहिँ हुन सक्दछ जस्तो मलाई लाग्छ। त्यो भनेको कुनै पनि पालिकाबाट अर्को पालिकामा नजाने, कुनै वडाबाट अर्को वडामा नजाने, एक घरबाट अर्को घरमा नजाने, एकदम एकदम जुन साफ स्वास्थ्य मापदण्ड पुरा गर्नुपर्ने छ त्यो पूर्ण रूपले पुरा गर्ने अवस्थामा चाहिँ हामी लान सक्यो भने हामी नियन्त्रण गर्न सक्छौँ। होइन भने यो फैलिँदै गएको छ, हाम्रो नियन्त्रणबाट बाहिर जाने अवस्था हुनसक्दछ। त्यस्तो बारेमा आज हामी व्यापक छलफल गरेको छौँ र आज नगरपालिका मेयर फोरमले चाहिँ यो सामूहिक आइसोलेसन सेन्टर पनि राख्न सकिन्छ कि भन्ने सन्दर्भमा पनि कुरा उठेको छ। सबै पालिकाले बेहोरेर आफ्नो पालिकाहरूभित्र भएका चारै क्षेत्रमा भएका पूर्व पश्चिम उत्तर दक्षिण भएका सबै नगरपालिकाहरूमा उल्लेख्य अलि चाहिँ प्रयोग गर्न लायकका त्यस अस्पतालहरूमा चाहिँ हामीले एकीकृत आइसोलेसन सेन्टर व्यवस्थापन गर्न सक्यो भने अस्पतालमा भर्ना नपाएर छटपटिरहेको र त्यहाँ क्युमा बसिरहनु भएको, होल्डिङमा बसिरहेका त्यस्ता किसिमका नागरिकहरूलाई हामीले सेवा दिन सक्छौँ कि एकीकृत ढङ्गले सेवा दियो भने हामीले त्यहाँ चाहिँ सहजीकरण हुनसक्छ कि भन्ने कुरा पनि आज हामीले उठाएका छौँ। यी सबै कुराहरूको बावजुद पनि हामी नगरपालिकाले हाम्रो नगरपालिकाभित्रको दुईवटा हस्पिटल, मनमोहन हस्पिटल र एपिएफ हस्पिटलले हामीले धेरै सहजीकरण गरेको थियो। मनमोहन हस्पिटल चालु गर्नलाई आज हामीले ठुलो आवाज उठाएको छु र त्यहाँ चाहिँ आज त्यसको सम्बोधन हुन सकिरहेको अवस्था छैन। मैले फेरि पनि सिडिओ साहबलाई र त्यहाँका आज सम्बद्ध पक्ष जिल्ला कोभिड-19 टिममा रहेका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यो नेपाल सरकारले लगानी गरिसकेको हस्पिटलमा तुरन्त आइसोलेसन सेन्टर चलाउनुपर्छ भनेर मैले माग राखेको छु। त्यो मागमा कतिको सम्बोधन हुन्छ आज छलफल निर्णय हुन सकेको छैन। र नगरपालिकाभित्र रहेको 15 बेडको हस्पिटलमा पनि हामीले कोभिड-19को टिमलाई के अरे कोभिड-19लाई व्यवस्थापन गर्न केही सहजीकरण सुरु गरिसकेको छौँ र अब त्यहाँ चाहिँ नागरिकहरूलाई अहिले नगरपालिकाभित्रका नागरिकहरूलाई ओपिडी सेवा सबै अस्पतालमा बन्द भएको अवस्थामा त्यो पनि बन्द गरिँदाखेरि अरू रोग लागेको, खास गरी बर्थिङ सेन्टर पनि छ त्यहाँ, बच्चा जन्माउन आएका गर्भवती महिलाहरू र अरू सामान्य रोग, अरू किसिमका रोगहरूलाई पनि हामीले त्यहाँबाट वञ्चित गरिँदाखेरि त्यो चाहिँ फेरि अरू मान्छेहरू अरू रोगहरूले पनि थप मृत्यु हुने सम्भावना भएको हुनाले हामीले त्यसलाई दुईटै कसरी समायोजन गर्ने भनेर त्यहाँ रहेको दुईवटा बिल्डिङलाई एउटा बिल्डिङमा चाहिँ अहिले सुरु गरिसकेको अवस्था छ। र त्यसपछि अहिले हामी वडा नम्बर 3 का वडा अध्यक्ष दुर्गालाल महर्जनज्यू र त्यहाँ सीता म्याम यहीँ आउनुभएको छ। उहाँहरूले चाहिँ आफ्नो वडामा अहिले नगरपालिकाको त्यो वडा चाहिँ एकदम भर्खर नयाँ भएर उद्घाटनलाई गर्न ठ्याक्क तयारी अवस्थामा राखेको र अहिले तत्काल यो अवस्थामा चाहिँ हामी त्यो भवनलाई प्रयोग गर्नुपर्छ भनेर मैले उहाँलाई अनुरोध गरेको थिएँ। उहाँले आज दिनभरि बसेर छलफल गरेर निर्णय भयो अध्यक्ष, निर्णय गरेर उहाँहरू चाहिँ एकदम कसिसक्नु भएको छ। र यहाँ रहेको नौदा हस्पिटल छ हाम्रो यहाँ बलममा रहेको, त्यो नौदा हस्पिटललाई पनि हाम्रो नगरपालिका अन्तर्गत रहेको छ, त्यहाँ पनि त्यसलाई पनि तत्काल परिचालन गर्न साथीहरू कसिसक्नु भएको छ। र 14 नम्बर वडामा पनि रहेका मङ्गलमाईमा 2-3वटा बिल्डिङ चाहिँ तत्काल खालीको अवस्था छ, त्यहाँ वडा अध्यक्षलाई पनि तत्काल यो 3टा बिल्डिङमा जस्तो हामीले पहिला कोभिड-19का बिरामी के अरे यो क्वारेन्टाइनमा राखेका थियौँ त्यसलाई तत्काल परिचालन गर्नुहोस् भनेको छौँ। र त्यसमा मैले सहयोगी हातहरू जुटाएको छु। नगरपालिका आफू त छँदैछ, त्यस कारण तपाईँहरू जस्तो सहयोगी हातहरू, विभिन्न सङ्घ संस्थाहरू, लायन्स क्लबहरू लगायतका विभिन्न सहयोगी हातहरूसँग मैले अनुरोध गर्दाखेरि हामी सहयोग पुर्याउँछौँ भनेर उहाँहरू तत्पर हुनुभएको छ। मलाई बेड, त्यहाँका रहेका डाक्टरहरूलाई केही पारिश्रमिक व्यवस्थापन र अन्य सामग्रीहरू र त्यसमा चाहिँ अरू चाहिने व्यवस्थापनको लागि पनि सहयोगी हातहरूलाई पनि हामीले अनुरोध गरेका छौँ। र डाक्टर साहबले पनि भन्नुभएको छ कि मलाई चाहिँ अब मेन पावरको पनि कुरा छ यहाँ त, दक्ष जनशक्तिको पनि कुरा छ यहाँ त, अस्पताल बनाएर पनि भएन, अक्सिजन भएर पनि भएन, त्यसलाई काउन्सिलिङ गर्ने, त्यसलाई चाहिँ व्यवस्थापन गर्ने त्यस्तो टिमको पनि आवश्यकता छ। त्यस कारण त्यस्तो टिमको पनि व्यवस्थापन गर्न डाक्टरले पनि मलाई आश्वासन दिनुभएको छ। यसमा फेरि छलफल गरौँला।
यस्तो टिमको व्यवस्थापन भयो भने हाम्रो नगरपालिकाको प्राथमिक अस्पताल यहाँ रहेको त्यहाँ थानकोटको वडा नम्बर 3 मा रहेको आइसोलेसनमा हामी करिब 25-30 बेड हामी तत्काल व्यवस्थापन गर्छौँ। 15 बेडलाई हामी यहाँ नौदा हस्पिटलमा व्यवस्थापन गर्छौँ भने अर्को 20-25-30 बेड चाहिँ हामी 14 नम्बर वडामा रहेको स्कुललाई पनि तत्काल व्यवस्थापन गर्छौँ भने वडा नम्बर 8 मा रहेको नगरपालिकाकै सामुदायिक अस्पतालमा पनि तयारी अवस्थामा राख्नलाई त्यहाँ पनि 20-25 बेड हुनसक्छ। त्यस कारणले हामीले कम्तीमा 100 जना बिरामीहरूलाई हाम्रो नगरपालिका नगरवासीहरूलाई अर्को अस्पतालको व्यवस्थापन नभएसम्म वा त्यस किसिमको चाहिँ अर्को चाहिँ तत्कालीन अवस्थामा केही क्षण डाक्टर साहबहरूको निगरानीमा अथवा चाहिँ स्वास्थ्यकर्मीहरूको निगरानीमा अक्सिजनको व्यवस्थापन वा अरू थप काउन्सिलिङको व्यवस्थापन मात्रै गर्न सक्यो भने उहाँहरूको जीवन चाहिँ 2-3 घन्टा मात्रै बचाउन सक्यो भने अक्सिजनको चाहिँ बाट चाहिँ उहाँहरू चाहिँ एकदम व्यवस्थापन गर्न सक्यो भने सहजीकरण हुन्छ भनेर हामीले त्यो व्यवस्थापन गर्छौँ। र नगरपालिकामा हिजो मैले सबै यहाँ भएका नगरपालिकाभित्रका रहेका सम्पूर्ण कारखानाहरूमा अटोमोबाइल सङ्घसँग समन्वय गरेर मैले सबै कारखानाहरूमा म आफै उपस्थित भएर चाहिँ कारखानामा सङ्कलन गर्दाखेरि करिब करिब 25-30 वटा चाहिँ अक्सिजन सिलिन्डरहरू कलेक्सन गरेका छौँ र नगरपालिकासँग आफ्नो पनि 6वटा छ भनेपछि अहिले हामीसँग 36-40वटा जति चाहिँ ठुलो खालको एकदम अक्सिजन सिलिन्डरहरू हामीसँग व्यवस्थापन गर्न सक्यौँ र त्यसलाई रिफिलिङ गर्ने समस्या आयो। आज हामी त्यो पनि आवाज उठाएका छौँ। अब नेपाल सरकारले स्वास्थ्य मन्त्रालयसँग सिफारिस लिएर मात्रै अक्सिजन सिलिन्डर गर्ने भन्ने हो भने त मैले उहाँले बोल्दा बोल्दै मैले उहाँलाई के कुरो रोकेँ भने कुरा रोकेर मैले के आवाज उठाएँ भने राति 12 बजे बिरामी भयो, उसलाई अक्सिजन त्यहाँ सकियो आइसियुमा, त्यो सकिएको बिरामीले सिफारिस लिन जाने कि त्यो चाहिँ त्यहाँ चाहिँ रिफिलिङ गर्ने, रिफिलिङलाई सिफारिस लिन जाने कि त्यहाँ गर्ने, यो हुन सक्दैन, यो तपाईँले यो गलत निर्णय हो, यसलाई सुधार गर्नुपर्छ भनेर हामीले त्यहाँ उठायौँ। त्यो मैले आज पनि त्यहाँ उठाएको छु र अरू मेयर साहबले पनि कुरा उठाउनुभयो। हामीले त अब हाम्रै नगरपालिकामा हाम्रै हस्पिटल प्राथमिक अस्पताल नजिकै त्यही नजिक रहेको वडा नम्बर 3 मा जुन दुर्गालीको वडामा अहिले कोभिड-19 को हाम्रो यो आइसोलेसन सेन्टर स्थापना गर्न लागेको छ, त्यही वडामा अक्सिजन प्लान्ट छ। त्यही अक्सिजन प्लान्टमा हामीले हाम्रो नगरपालिकाको अस्पताललाई अक्सिजन रिफिलिङ गर्न सकेन भने त्योभन्दा ठुलो दुर्भाग्य के हुन्छ। त्यस कारणले यो रिफिलिङ गर्नलाई आज मैले चिठी लेखेको छु, त्यो सकभर चाहिँ सहमति दिनुभएको छ हाम्रो नगरपालिकालाई भर्नको लागि चाहिँ। त्यस कारणले यो समस्या देशभरिको समस्या छ, तर पनि हाम्रो नगरपालिकाभरिको दुईवटा प्लान्ट छ, त्यो एउटा प्लान्ट बन्द छ, त्यसलाई सुरु गरौँ भनेको छौँ र एउटा प्लान्ट नेपाली सेनाले त्यसलाई चाहिँ के अरे त्यहाँ सञ्चालन गरेको छ अहिले तत्कालै आफ्नो उसमा लिएर नियन्त्रणमा लिएर। त्यस कारण यी कुराहरूमा चाहिँ हामीले कसरी समाधान गर्ने भन्ने कुरामा हामीले सहजीकरण गरेका छौँ। अब हाम्रो नगरवासीलाई सुरक्षित गर्नुको लागि म सम्पूर्ण नगरवासीलाई के आह्वान गर्न चाहन्छु भने हामीले नै यसलाई चाहिँ सचेतता अपनाएर यो नगरपालिका मात्र नभएर हामी अरू ठाउँहरू पनि यही किसिमको नियमहरू जुन नेपाल सरकारले हामीले अहिले लागू गर्न खोजेको छ यो स्वास्थ्य मापदण्ड अनुसार त्यसलाई पूर्ण रूपले पालना गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। र मिडियाका साथीहरूले पनि यस किसिमलाई एकदम त्रसित ढङ्गले व्याख्या नगरेर यसमा चाहिँ यो रोगलाई पनि हाम्रो आत्मबल, मनोबल र एकदमै आफ्नो किसिमको चाहिँ इम्युनिटी पावरलाई कसरी वृद्धि गर्ने, कस किसिमको खानपिनलाई म्यानेजमेन्ट गर्ने अथवा कस्तो किसिमको रहनसहनलाई म्यानेजमेन्ट गर्ने, आफ्नो जीवनशैलीलाई कसरी चाहिँ यो कोभिड-19बाट चाहिँ परास्त गर्न सक्ने खालको जीवनशैली अपनाउने, त्यस किसिमको व्यवस्थापनमा चाहिँ मिडिया साथीहरू, डाक्टर साहबहरू, जनप्रतिनिधिहरू र सम्पूर्ण नगरवासीहरूले पनि यसमा लाग्नुलाई म अनुरोध गर्छु। र आज मैले नगरपालिकामा तपाईँहरूबाट जुन एउटा चाहिँ साथ र सहयोग को साथमा जुन यहाँहरू उपस्थित हुनुभएको छ, म नगरपालिकाको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र नगरपालिकाले सञ्चालन गरेका कोभिड-19का डेडिकेटेड एम्बुलेन्स र लगायत अरू एम्बुलेन्सहरूमा जुन यहाँले साथ दिनुभएको छ, म अभियन्ता साथीहरूलाई म नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र नगरपालिकाबाट हुनुपर्ने अन्य साथ र सहयोग पनि हामी तपाईँहरूको साथमा रहेर काम गर्न चाहन्छौँ। र तपाईँहरू जस्तै सहयोगी हातहरू अरू नगरवासीहरू र अन्य कुनै सङ्घ संस्थाहरू हुनुहुन्छ भने यस किसिमको जटिल अवस्थामा यहाँहरूलाई पनि म साथ र सहयोगको म अपेक्षा गर्न चाहन्छु। र यसमा जीवनमा गर्नुपर्ने दुईवटा कुरा हुन्छ कि मर्दा कि पर्दा मानिस चाहिन्छ भने हाम्रो पुरानो उखान छ। अहिले पर्दाको समय छ, मर्दाको समय छ। यस्तो जटिल अवस्थामा आफ्नो साथ र सहयोगमा के सहयोग गर्न सकिन्छ, म सम्पूर्ण नगरवासी र सम्बद्ध पक्षीहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। र यस जुटमा हामी सबै एकजुट भएर जुटौँ। हामी सबै यो लडाइँमा, यो अभियानमा र यस किसिमको चाहिँ सङ्कटमा हामी सबै एकजुट भएर म सबैलाई लाग्नको लागि म अपिल गर्न चाहन्छु र यहाँहरूको साथ र सहयोग समेत अपेक्षा गर्न चाहन्छु। सबैभन्दा ठुलो नगरपालिका चन्द्रागिरी नगरपालिका रहेको हुँदा हामीसँग दोहोरो दायित्व छ। एउटा आफ्नो नगरपालिकाका नगरवासीहरूलाई पनि व्यवस्थित गराउने र उपत्यका प्रवेश गर्ने प्रमुख नाकाको रूपमा रहेको हुनाले नगरवासीहरूलाई मात्र नभएर उपत्यकाका सम्पूर्ण नगरवासीहरूलाई पनि पालिकाहरूमा पनि सुरक्षित गराउनु पर्ने दायित्व हाम्रो नगरपालिकामा रहेको छ। र त्यस सन्दर्भमा विविध किसिमका चरणबद्धमा हामीले छलफल गरेर गत वर्ष हामीले विभिन्न क्रियाकलापहरू गऱ्यौँ, जसमा धेरै क्रियाकलापमा हामी आफ्नो संलग्नता देखाएका थियौँ। हाम्रो नगरपालिकाले यहाँ नाकामा हेल्थ डेस्क स्थापना गर्ने, विभिन्न किसिमका चाहिँ डिसइन्फेक्टिङ भेहिकल टनेल पनि स्थापना गऱ्यौँ। लगायतका नगरपालिकाभित्र गर्नुपर्ने विभिन्न क्रियाकलापमा हामीले आफ्नो अभियानलाई जारी गरेर राखेर हामीले चाहिँ त्यो कार्यक्रमलाई सुरक्षित गराएका थियौँ। र अहिले पछिल्लो समयमा पुनः एकपटक यो नयाँ भेरिएन्टको कोभिड-19 सुरु भएको जुन अवस्था छ, त्यसमा गत वर्षकै अनुभवहरूलाई हामीले परिचालन गरेका छौँ। त्यसमा सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई हामीले परिचालन गरेका छौँ र सम्पूर्ण कन्ट्याक्ट ट्रेसिङ गर्ने, फलोअप गर्ने, काउन्सिलिङ गर्ने, अनि त्यसपछि PCR test गर्ने, PCR टेस्टबाट अलिकति सङ्क्रमण भएका अवस्थामा हामीले अस्पतालमा पुर्याउने, त्यसपछि किटहरूको व्यवस्थापन गर्ने लगायतका विभिन्न नगरपालिकाले गर्नुपर्ने कामहरू हाल पनि गरिरहेको छ। र गत वर्ष त हामीले सेनिटाइजर, डिसइन्फेक्टिङ स्प्रे गर्ने, त्यसपछि अन्य मास्कहरू वितरण गर्ने, खानेपानी साबुन पानीको हात धुने व्यवस्थापन गर्ने लगायतका विभिन्न क्रियाकलापहरू हामीले त्यस बेला सुरक्षित साथ गरेका थियौँ। र होल्डिङ सेन्टरमा राखेर जरिवाना गराउने, निषेधाज्ञा अथवा लकडाउनलाई पालना गराउने लगायतका नगरपालिकाले आफ्नो छुट्टै नियमहरू पनि परिपालन गरेर त्यसलाई चाहिँ हामीले लागू गरेका थियौँ, जसमा नगरवासीले साथ दिनुभएको थियो र सम्पूर्ण नगरवासी, जनप्रतिनिधिहरू, यहाँ रहेका सम्पूर्ण वर्ग साथीहरूले जुन साथ दिनुभएको थियो, म त्यसप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु नगरपालिकाको तर्फबाट। र यहाँहरू सबै मिडिया साथीहरू र अभियन्ता साथीहरूलाई म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।